लिटल बुद्ध तथा बुद्ध बोय जस्ता उपनामले परिचित बारा जिल्लाका युवा तपस्वी राम बहादुर बम्जनलाई अहिले बलात्कार तथा हिंसाका विभिन्न आरोप लागिरहेका छन्। बम्जनलाई उनकै आश्रमका आनीहरूमाथि बलात्कार गरेको आरोप लागेको छ भने 3 जना आनीहरू अहिले आश्रमबाटै बेपत्ता भएका छन्। त्यसैगरी 3 वर्षअघि बम्जनसँग लागेका 34 वर्षीय सुरेश आले बम्जन आश्रमबाट बेपत्ता भएकाले खोजतलास गरी पाऊँ भनी आलेका मातापिताले जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दिएका छन्। यसरी आफ्नै आश्रमबाट मानिसहरू बेपत्ता भएको खबर मिडियामा आउन थालेपछि धर्मको आवरणमा बम्जनको आश्रमभित्र हुने कार्यहरूमाथि अहिले सबैको ध्यान पर्न गएको छ। 15 वर्षकै उमेरमा बारा जिल्लाको रतनपुर गाउँको एक जंगलमा तपस्या गर्न थालेपछि राम बहादुर बम्जन एकाएक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूमा छाएका थिए। उनलाई उनका अनुयायीहरूले गौतम बुद्धको पुनर्जन्मको रूप समेत मान्न पुगे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उनलाई लिटल बुद्ध र बुद्ध बोय जस्ता उपनामहरू दिए। राम बहादुर बम्जनको जन्म सन् 1990 अप्रिल 9 मा बाराको रतनपुरमा भएको थियो। निम्न मध्यम परिवारमा जन्मिएका उनले स्थानीय विद्यालयमा कक्षा 2 सम्मको अध्ययन गरेका थिए। त्यसपछि उनी भारतको देहरादुनको एउटा गुम्बामा लामा बन्न भनी गए, तर पढाइ बिचैमा छोडेर घर फर्किए। सन् 2006 मा घरबाट गायब भएका उनी केही समयपछि रतनपुरको जंगलभित्र एक पिपलको रुखमुनि तपस्या गरिरहेको अवस्थामा भेटिए। त्यसपछि उनी खानपिन त्यागेर तपस्यामा लीन भएको खबर सबैतिर फैलिन पुग्यो। गौतम बुद्धको आमाको नाम मायादेवीसँग मिल्न गएको बम्जनको आमाको नामका कारण पनि स्थानीयहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। त्यसो त तपस्या सुरु गर्नु अघि नै उनले आफ्नो परिवारका अन्य सदस्यलाई पशुबलि नदिन, माछा मासु र रक्सी सेवन नगर्न आग्रह गर्ने गरेको पारिवारिक स्रोतहरूले बताएका थिए। तपस्या गरिरहेका उनलाई हेर्न रतनपुरको जंगलमा मानिसहरूको घुइँचो लाग्न थाल्यो। जंगलको बीचमा बस पार्क नै बन्यो। विभिन्न पसलहरूसहित बजार खडा भयो। बम्जनलाई काँडे तारको छेकबारसहित सुरक्षा प्रदान गरियो र उनका अनुयायीहरूले बम्जनलाई 50 मिटर टाढाबाट दर्शन गर्न पाउने व्यवस्था भयो। उनका परिवार तथा अनुयायीहरूले बम्जनले 6 महिनासम्म अन्न र पानी नलिई ध्यान गरिरहेको बताए। धेरै डाक्टर तथा विज्ञहरूले पानी पनि नलिएर यति लामो समयसम्म जीवित रहन असम्भव रहेको बताए पनि उनीमाथि कुनै प्रकारको चिकित्सकीय परीक्षण तथा जाँच हुन पाएन। यसरी बाराको एउटा सुनसान जंगल एकाएक पर्यटकीय स्थलमा परिणत हुन पुग्यो। डिस्कोभरी च्यानलले समेत बम्जनका बारे एउटा डकुमेन्ट्री बनायो। उनी तपस्या गरेर हलचल नगरी 72 घण्टा एकै ठाउँ बसेको भिडियो आफूले खिचेको डिस्कोभरीले दावी गर्यो। त्यसले अन्तर्राष्ट्रिय रूपमा उनको नाम झनै फैलियो। उनलाई हेर्न विदेशबाट पनि मानिसहरू आउन थाले। बुद्धसँग उनको तुलना भएकाले उनी बसेको स्थान वरपर ध्वजा पताका टाँगेर रतनपुरको जंगल धार्मिक स्थल बन्न पुग्यो। तर तपस्या बसेको 10 महिनामा बम्जन अचानक गायब भए। तपस्या गरेको स्थलमा मानिसको भिड बढेकाले उनी शान्त वातावरण खोज्न हिँडेको आंकलन गरियो। उनी गायब भएको करिब 10 दिनपछि उनका केही अनुयायीहरूले उनलाई पुरानो तपस्या स्थलभन्दा 3 किलोमिटर पर भेटेको खबर सञ्चार माध्यममा आयो। भेटमा बम्जनले अब आफू 6 वर्षपछि मात्र बाहिर आउने जानकारी दिएको उनलाई भेटेका भनिएका उनका अनुयायीहरूले बताएका थिए। तर उनी फेला पर्ने र बीचबीचमा फेरि हराउने क्रम भने चलिरह्यो। कहिले उनी तरबारसहित देखा पर्ने त कहिले युवतीसँग आपत्तिजनक अवस्थामा फेला पर्ने गरेका खबर आउन थालेपछि उनीबारे विभिन्न आशंकाहरू बढ्दै गए। अझ 2007 मा आफू बसिरहेको पाताल गुम्बाभित्र हतियार लिएर पसेको भन्दै बम्जनले त्यहीँको एक स्थानीय युवामाथि हिंस्रक रूपमा तरबारले आक्रमण गरे र कुनै बेला बुद्धसँग तुलना गरिएका राम बहादुर बम्जनको अर्को रूप बाहिर आउन थाल्यो। सन् 2009 मा आफ्नो तपस्याको रापले गढीमाईमा हुने पशुबलि रोक्ने दावी गरेपछि उनी चर्चामा आएका थिए। तर पशुबलि हुने दिन नै बम्जन जंगलबाट फेरि गायब भए। 3 महिनापछि उनी मिरिकमा बम्जनकी अहिलेकी श्रीमती दीपशिखासँग बसिरहेको खबर आयो। यस बीचमा पनि बम्जन आफ्नै आश्रमकी एक आनीसँगै सर्लाहीमा 1 महिनासम्म बसेको बताइन्छ। यसरी बम्जन युवतीसँग बसिरहेको खबरले उनको तपस्वीको छविमा असर पर्ने डरले उनका अनुयायीहरूले हारगुहार गरेर बम्जनलाई नेपाल फिर्ता बोलाए र उनी दीपशिखासहित नेपाल फर्किए। तर उनी सर्लाहीमा सँगै बसेकी भनिएकी युवती भने बेपत्ता हुन पुगिन्, जुन कुरा अहिलेसम्म रहस्यमय रहेको छ। त्यसपछि 2010 मा उनलाई केही स्थानीयवासीले जंगलमा फलफूल टिप्न जाँदा आफूहरूलाई बम्जनले हातपात गरेको आरोप लगाए। सञ्चार माध्यमहरूले बम्जनको भनाई उद्धृत गर्दै आफ्नो तपस्यामा बाधा पुर्याएकोले आफू हिंसामा उत्रिन परेको उल्लेख गरेका थिए। सन् 2012मा फेरि सोही कारण देखाउँदै करिब 3 महिना दुईजना विदेशी महिलाहरूलाई बन्धक बनाएपछि उनी चर्चामा आए। यसरी पटक पटक विवादमा आइरहेका उनका अनुयायीहरू आउने जाने क्रम जारी रह्यो। यसैबीच बम्जनसँग पूर्व स्वास्थ्य राज्यमन्त्री मणि लामा जोडिए र उनकै पहलमा बोधिधर्म श्रवण सङ्घ दर्ता भयो। उक्त सङ्घमा लामासहित सिभिल होम्सका अध्यक्ष इच्छाराज तामाङ, नेपाल प्रहरीका पूर्व महानिरीक्षक डिबी लामा, पूर्व प्रशासक ललित बहादुर थापा, क्याम्पियन एकाडेमीका पूर्व सञ्चालक कैलाश देवान लगायत सदस्य बनेका थिए। बिस्तारै बम्जनले आफूलाई बुद्ध धर्मावलम्बी होइन, बुद्धभन्दा ठूलो मैत्रेय बुद्ध भन्न थाले। मैत्रेय बुद्ध भनेको भविष्यमा आउने बुद्ध हुन्। जब यो धरतीमा धर्म सकिन्छ र अधर्मको राज हुन्छ, त्यतिखेर मैत्रेय बुद्धले जन्म लिने कतिपय बौद्ध ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। ललितपुरको बुङमती चुन्नी खेलमा 1.5 वर्ष अघि बोधि श्रवण धर्म सङ्घले ठूलो पूजा लगाएको थियो। पूजा लगाउन बम्जन आउँदा 156 गाडी र 250 मोटरसाइकलको लस्कर पनि आएको थियो। उक्त पूजामा आएका बम्जनका अनुयायी र चेलाहरूले परमात्माले उनलाई संसारमा धर्मको शासन स्थापना गर्ने जिम्मा दिएको दावी गरेका थिए। बाराको रतनपुरी गाउँ नजिकैको वनबाट तपस्या सुरु गरेका बम्जनले पछिल्लो दशकमा मुलुकको विभिन्न ठाउँमा आश्रम बनाउँदै आफ्नो वासस्थान समेत फेरिरहने गरेका छन्। बारा बाहेक सिन्धुपाल्चोक, लमजुङ र सर्लाही जिल्लामा समेत उनको आश्रम रहेको छ। उनका आश्रमका नाममा उठ्ने गरेको पैसा कति रहेको र त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा अहिलेसम्म रहस्यमय रहेको छ र बम्जनसँग कति सम्पत्ति छ भन्ने कुराको पनि कुनै हिसाब किताब छैन। तर जसरी उनले एउटा आश्रमबाट अर्को आश्रम जान कयौं पटक हेलिकप्टर प्रयोग गरेका छन्, त्यसले उनीसँग रहेको पैसाबारे केही संकेत गर्छ। बम्जनलाई हिँडडुल गर्न टोयोटाको ल्यान्ड क्रुजर गाडी छ। कहीँ जानु पर्यो भने गाडीको लावार लस्कर लाग्ने गरेको देखिन्छ। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीमा उजुरीहरू परेका विवरण बाहिर आइरहेका छन्। सेतोपाटी अनलाइनले उनीमाथि अहिले विस्तृत अनुसन्धान गरेर तपस्वीको भेषमा बस्ने बम्जन र उनको आश्रमबारे कहाली लाग्दो तस्बिर प्रस्तुत गरिरहेको छ। उनले आफ्ना आश्रममा बस्ने कयौं आनीहरूलाई यौन शोषण गर्ने गरेको र आफू विरुद्ध उठ्ने आवाज दबाउन हिंसाको प्रयोग गर्ने गरेको खबर बाहिर आइरहेका छन्। उनको आश्रममा बसेका कम्तीमा 3 जना आनी बेपत्ता छन्। परिवार र आनीहरूमाथि आश्रममा गरिएको दुर्व्यवहार देख्नेहरूको बयानका आधारमा उनीहरू बेपत्ता हुनु रहस्यमयी देखिएको छ। त्यसैगरी बम्जनको आश्रममा एक अनुयायीको कुटेर हत्या गरिएको खबर पनि सेतो पार्टीले आफ्ना अनुसन्धानहरूद्वारा प्रकाशमा ल्याएको छ। साथै उनले आफ्नो आश्रममा ठूलो मात्रामा हतियारहरू सङ्कलन गरेर राखेको पनि जनाइएको छ। बम्जन आबद्ध संस्था बोधि श्रवण धर्म सङ्घले एक विज्ञप्ति निकाल्दै सञ्चार माध्यममा उनीबारे आएका समाचार अस्वीकार गरेको छ भने सुरक्षा अधिकारीहरूले पनि बम्जनको विषय धार्मिक मुद्दासँग जोडिएकाले संवेदनशील भएर अनुसन्धान तथा आवश्यक कारबाही अगाडि बढाएको बताइन्छ। तर बम्जन कहाँ छन् भन्ने जानकारी प्रहरी प्रशासनलाई समेत छैन। यसरी धर्मको आवरणमा आपराधिक तथा अनैतिक क्रियाकलापमा संलग्न रहेको भनिएका राम बहादुर बम्जनको मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै गइरहेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।